टुँडिखेलमा आयोजना हुँदैछ। त्यसको लागि आह्वान गरिएको यो पत्रकार सम्मेलनमा पाल्नुहुने तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै म आजको यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। म आयोजक कमिटीको सदस्य, गैर आवासीय नेपाली सङ्घ जापानको महासचिव अनुज थापा। सर्वप्रथम म अलिकति यो फेस्टिभलको ब्याकग्राउन्ड अलिकति बताउन चाहन्छु। 1899मा एउटा भिक्षुको रूपमा इकाइ खवागुचीबाट नेपालमा पहिलोपटक जापानिज नागरिकको रूपमा अब पदार्पण भयो र त्यसपछि 1902मा तत्कालीन चन्द्र शमशेर राणाले 8जना नेपाली विद्यार्थीहरूलाई जापानमा पढ्न पठाएर जुन नेपाल र जापानको सम्बन्धलाई अगाडि बढाउँदै लानुभयो र त्यसपछि 1956मा नेपालको दूतावास जापानमा इस्टाब्लिस भयो र त्यसपछि तपाईँको 1968मा काठमाडौँमा चाहिँ जापानिज राजदूतावासको स्थापना भएको देखिन्छ। त्यो सँगसँगै नेपाल र जापानको सम्बन्ध पनि राज्य स्तरमा पनि र राष्ट्रिय स्तरमा पनि विभिन्न भ्रमणहरूले सुमधुर पार्ने क्रम अगाडि बढिराखेको छ। पहिला 1960 सालमा नै राजा महेन्द्र रानी रत्नाले जापानको भ्रमण गरेको, त्यसपछि प्रिन्स अकिहितो मिचिको, प्रिन्सेस मिचिकोले नेपाल भ्रमण गरेको, त्यसपछि जापानको प्रधानमन्त्री पनि नेपालमा आएको र हाम्रो नेपालको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि लिएर विभिन्न राष्ट्रिय स्तरमा जापानको भ्रमण गर्दै नेपाल र जापानको सम्बन्ध सुमधुर हुँदै गइरहेको देखिन्छ। यसै परिप्रेक्ष्यमा अहिले यो वर्ष नेपाल जापान सम्बन्धको 60 वर्ष पुगेको छ र त्यो 60 वर्षको वर्षगाँठमा म जापानमा रहन्छु। जापानमा रहने नेपालीहरूले जापानमा पनि विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना गरी हामीले मनाएका छौँ। अहिलेसम्म जसरी यो G to G, government to गभर्मेन्टमा जसरी सम्बन्ध स्थापनाको लागि कोसिस गरियो, पहल गरियो, गरिराखिएको छ, अब चाहिँ आएर जापानमा पनि नेपालीको सङ्ख्या बढेको र नेपालमा पनि जापानिज नागरिकहरूको सङ्ख्या बढिरहेको अवस्था र नेपालीलाई पनि जापान भन्ने देश एकदमै नजिकको देश, आफ्नो नजिकै आफ्नै संस्कृतिसँग मेल खाने देश जस्तो तरिकाले नेपालीले पनि बुझ्ने र जापानिजहरूले पनि त्यसरी नै बुझ्ने भएको कारणले सङ्ख्यात्मक वृद्धिसँगै नेपाल जापान सम्बन्ध पब्लिक टु पब्लिकमा पनि इस्टाब्लिस हुन गइरहेको छ र त्यो इस्टाब्लिस गराउनको लागि जापानमा बस्ने हामी नेपालीहरूले पनि त्यो प्रयास जारी राखेका छौँ। त्यसै गरी नेपालमा रहने जापानिजहरूले पनि त्यो प्रयास जारी राख्नुभएको छ। गत वर्ष यो वर्ष हामीले 60औँ वर्षगाँठको उपलक्ष्यमा गैर आवासीय नेपाली सङ्घ जापानले जापानमा विभिन्न ठुला ठुला कार्यक्रमहरू आयोजना गरेको थियो, जसमा चाहिँ हामीलाई थाहा छ एउटा ठुलो भूकम्प नेपालमा गएको थियो। त्यो बेलामा जापानको सरकारले हामीलाई ठुलो सहयोग गरेको थियो। त्यसपछि जापान बस्ने जापानिज नागरिक र त्यसपछि नेपाली नागरिकहरूले पनि नेपालमा ठुलो आर्थिक सहयोग, अब भौतिक सहयोग, आउन सक्नेहरूले शारीरिक रूपमा पनि भौतिक रूपमा पनि आएर सहयोग गर्नुभएको थियो। त्यो त्यति धेरै सहयोग लिइरहँदाखेरि हामी जापानमा बस्ने नेपालीहरूले त्यो सम्बन्धलाई सुधार गर्नको लागि, अझै गाढा बनाउनको लागि के गर्न सक्छौँ त भनेर हामी नेपालीहरू चाहिँ लिने मान्छे मात्रै होइनौँ है। जापानको गभर्मेन्टले त्यत्रो सहयोग गर्यो, जापानको जनताले त्यत्रो सहयोग गरिरहँदाखेरि हामीले जापानलाई के दिने त भनेर हामीले सोचेर त्यस बेलामा नेपाली दूतावास जापान, गैर आवासीय नेपाली सङ्घ र नेपाल टुरिज्म बोर्डको आयोजना हामीले thank you Japan भन्ने एउटा ठुलो कार्यक्रम आयोजना गरेका थियौँ। र त्यही बेलामा नै यो 60 वर्षको यो जुन लोगो छ त्यो बेलामा हामीले बनाएको लोगो हो यो। त्यो लोगोले प्रयोग गरेर अहिले धेरै जनस्तरमा कार्यक्रमहरू सुरु भएको छ। त्यो thank you Japan कार्यक्रम भयो। त्यसपछि हामीले यही वर्षको मेको 6, 7 र 8मा जापानमा यो मनासलु फेस्टिभल आयोजना गरेका थियौँ। मनासलु हिमाल जापानिजले चढेको पनि 60 वर्ष पुगेको यो सुवर्ण अवसर परेको थियो यो वर्ष। त्यसरी त्यसपछि अगस्तको 6 र 7 तारिक तपाईँहरूले मिडियामा पनि देख्नुभयो होला, जापानमा ठुलो एउटा नेपाल फेस्टिभल भन्ने आयोजना गरेको थियो। त्यो एकदमै भव्य रूपमा सम्पन्न भएको थियो। त्यसमा चाहिँ 2 लाखभन्दा बढी मान्छेले भिजिट गरेको र अत्याधिक जापानिजहरूले पनि भिजिट गरेको त्यो फेस्टिभलमा हामीले नेपाली कला संस्कृति झल्काउने विभिन्न कार्यक्रमहरू आयोजना गरेर, जस्तै लाखे नाच, गुरुङहरूको झाँकीहरू, विभिन्न जात जातिका झाँकीहरू, कुमारीहरू, त्यो किसिमको एउटा प्रयास गर्नुभयो। अब नेपालमा रहने जापानिजहरूले चाहिँ कसरी जापानिज कल्चरलाई अझै नेपालमा चिनाउने त भन्ने त्यो चिन्ताको यो फलस्वरूप र त्यो डिस्कसको फलस्वरूप चाहिँ अहिले नेपाल जापान फेस्टिभल 2016 चाहिँ काठमाडौँमा आयोजना गर्न हामी लागिरहेका छौँ। त्यसपछि जापानका विभिन्न संस्कृति झल्काउने, त्यहाँ बोङ ओदोरी भन्ने त्यो डान्सहरू हुन्छ, जापानिज टिपिकल डान्सहरू, त्योहरू पनि देखाउने, त्यो जापानमा के के हुन्छ त्यो कल्चर सोहरू, त्यो बारेमा हामीले विस्तृत रूपमा यहाँ खाका तयार गरेका छौँ। त्यो अनुसार त्यहाँ प्रदर्शन हुन्छ टुँडिखेलमा। यहाँहरू सबैलाई आउनु नै होला र आउने गरी यहाँहरूको मिडिया मार्फत बाहिर लगिदिनुहुन्छ भन्ने आशा गरेको छु।
गुड मर्निङ, नमस्ते। मलाई धेरै खुसी लाग्यो तपाईँहरू यसमा आएको छ। मेरो नेपाली राम्रो छैन, त्यस कारणले म जापान भाषा भन्छु। यो राम्रो फेस्टिभल, यसमा जापान फेस्टिभल 2016।
अलि जापानी कल्चर प्रोग्राम डिटेल म भन्छु। 60th 60周年というのは、日本では one circle, life circle です。還暦といって、日本人が60年経ったらもう一回生まれ変わると言われている Year of Reborn の年です。
यो चाहिँ 60औँ वर्षगाँठ चाहिँ हामी मनाउन गइरहेका छौँ। यो 60 वर्ष भनेको चाहिँ जापानमा एउटा खानरेखी भन्ने चलन हुन्छ। 60 वर्षपछि चाहिँ फेरि मान्छे एकचोटि रिबर्थ हुन्छ भन्ने त्यो जापानिज एउटा कन्सेप्ट छ। त्यसले गर्दा पनि यो फेस्टिभल हामीले यहाँ मनाउनलाई अझै उपयुक्त ठानेका छौँ।
とても重要な60周年ですので、大きなフェスティバルを、NRNA ジャパンの協力を得て、なんとか行うことができるようになりました。皆さん、ぜひ来ていただきたいと思います。
यो चाहिँ असाध्यै महत्त्व बोकेको फेस्टिभल हो। त्यस कारणले हामीले गैर आवासीय नेपाली सङ्घ जापानको सहयोगमा यो फेस्टिभल आयोजना गर्दैछौँ। तपाईँहरूको पनि उल्लेख्य सहभागिता र साथ हुन्छ भन्ने हामीलाई लागेको छ।
今、アヌジさんもおっしゃってましたけども、G2G、 government government っていうのは皆さんご存知だと思いますが、もちろん B2B、 business business というのもあります。今回、スポンサーがたくさん、ついてくれました。ちょっとご紹介しますと、
भर्खरै अनुजीले प्रश्न पार्नुभयो, तपाईँले G2G government to गभर्मेन्टमा यो चाहिँ पहिल्यैदेखि एउटा सम्बन्ध स्थापित भएकै थियो। त्यसपछि अब B2B business to बिजनेसमा पनि यो सम्बन्ध स्थापित भइसकेको छ। र अब यो हाम्रो यो फेस्टिभललाई सफल बनाउनको लागि हामीलाई विभिन्न स्पोन्सरहरूले, स्पोन्सर कम्पनीहरूले स्पोन्सर गर्नुभएको छ। म त्यो जानकारी गराउन चाहन्छु। म चाहिँ यो जापानिज एसोसिएसन अफ नेपालको चाहिँ उपाध्यक्ष छु र अहिले यो फेस्टिभल आयोजक कमिटीको अध्यक्षको रूपमा मैले सकेको प्रयास गरेर यो फेस्टिभललाई सफल बनाउन लागि परेको छु।
今回、G2G を超えて、B2B を超えてですね、C2C または P2P ということでやりたいと思います。 Culture to culture, people to people、これをテーマでやりたいと考えています。
अब अहिलेसम्म चाहिँ अघि भर्खरै भन्यो, सरकार सरकारमा व्यापार व्यापारमा जुन सम्बन्ध स्थापित थियो त्यसलाई त्योभन्दा पनि एक स्टेप अगाडि बढेर अब C to C, culture to culture र पब्लिक टु पब्लिकमा मिट हुने गरी हामी यो कार्यक्रमलाई भव्य रूपमा अगाडि बढाउन चाहन्छौँ।
まず Japan food です。食事ですね。ネパールのカトマンズの中にも随分、日本食のレストランが増えてきました。ここに声をかけましてですね、今6店舗、これからもっと増えると思いますけれども、 Genuine Japanese food をぜひ皆さんに紹介したいということで、小鉄さん、カフェユさんをはじめ、有名どころのネパールの日本のレストランが出店をしてくれますので、おそらくリーズナブルなプライスで出してくれると思いますので、ぜひ来ていただきたいと思います。
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले काठमाडौँमा पनि विभिन्न ठाउँमा मिठा मिठा जापानिज परिकारहरू पस्किने रेस्टुरेन्टहरू, जापानिज रेस्टुरेन्टहरू छन्। ती रेस्टुरेन्टहरूबाट एकदमै राम्रोसँग हामीलाई त्यहाँ पसल राख्ने गरी अहिले 6वटा पसल कन्फर्म भइसकेको छ र यो बढ्ने क्रम जारी छ। त्यो पसलहरू चाहिँ त्यहाँ टुँडिखेलमा हामीले त्यो दिन अगाडि राख्नेछौँ र तपाईँहरूले जापानिज परिकारहरू एकदम रिजनेबल प्राइसमा टेस्ट गर्न सक्नुहुन्छ र जापानिज फुड संस्कृतिलाई अझ नजिकबाट मिट गर्न सक्नुहुन्छ।
それから盆踊り、先ほどアヌチさんもちょっとおっしゃってましたけれども、日本のトラディショナルな盆踊り、盆踊りですね、という踊りがあります。これは亡くなった方、自分のファミリーの中で亡くなった方が天国に行って年に1回帰ってくる。その人たちと一緒に踊るという、こちらにも同じようなジャトラがありますけれども、日本にもそういうのがあります。その時踊る踊りを皆さんで踊りたいと思います。これはインストラクターがいますので、来ていただいて、そこから勉強してやることができます。ぜひ来ていただきたいと思います。
त्यसमा चाहिँ हामीले कल्चरको रूपमा चाहिँ बोन ओदोरी भन्ने, यो ओदोरी भन्ने चाहिँ डान्स हो, बोन डान्स भनेर एउटा त्यो डान्स हामीले पर्फर्म गर्छौँ। त्यसमा चाहिँ सिकाउने मान्छे पनि त्यहीँ हुनुहुन्छ। त्यो डान्स चाहिँ कस्तो किसिमको डान्स हो भने जापानमा चाहिँ एक वर्षभरि जो परिवारमा जो बित्नुहुन्छ त्यो बितेको मान्छेको आत्मा चाहिँ फर्केर आउँछ भन्ने एउटा त्यो दिन तोकेको छ। त्यो दिन चाहिँ उहाँहरूको आत्मासँग सँगै रमाउने अथवा सँगै उहाँहरूसँग चाहिँ नाच्ने भनेर एउटा गीत गाएर त्यो नाच्ने चलन छ। जस्तै यहाँ गाई जात्रासँग अलिकति मेल खान आउँछ जस्तो लाग्छ मलाई। त्यो नाचको हामी तयारी गरेका छौँ। त्यहाँ सिकाउने मान्छे पनि हुन्छ। तपाईँहरू आफै पनि आएर सँगै नाचेर जापानको कल्चरलाई नजिकबाट हेर्नुहोला।
それから先ほど culture to culture ということを申し上げましたけれども、こういう時は大体日本の cultural performer が来て日本の踊りを踊ったり日本の太鼓を叩いたりしますが、今回 rebirth ということで、日本人でネパールのカルチャーをマスターした人に来てもらって、そこでパフォーマンスをしてもらう。それからネパールの人で日本のカルチャーをマスターした人に来てもらって、そこでデモンストレーションをやってもらうということを考えています。
अहिलेसम्म चाहिँ अब यस्तो खालको कार्यक्रममा जापानिजहरू आएर जापानको कल्चरहरू देखाउने त्यस्तो हुन्थ्यो, नेपालीहरूले नेपाली कल्चर देखाउने हुन्थ्यो। अहिले चाहिँ ठ्याक्कै उल्टो, प्रोफेसनल जापानिजहरू जसले नेपाली कल्चर सिक्नु भएको छ उहाँहरूले चाहिँ जापानिज जापानिजहरूले चाहिँ नेपाली कल्चर पर्फर्म गर्नुहुन्छ र नेपालीहरूले चाहिँ जापानिज कल्चर पर्फर्म गर्ने यो एउटा कल्चरको एक्सचेन्जको रूपमा पनि हामीले यसलाई लिएका छौँ।
一つはダンスです。皆さんご存知でしょうけれども、チアリアヌルティア。
र यो जापान फेस्टिभल 2016 को सदस्यको रूपमा पनि काम गर्दैछु। सबभन्दा प्रथममा त यहाँहरूलाई यहाँहरूको अमूल्य समय दिएर यहाँ आइदिनु भयो हामीहरूको यस प्रेस मिटमा, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी आयोजक कमिटीको तर्फबाट। र यो अघि हामीहरूको साथीहरूले पनि भनिसक्नुभयो कि यो 60 वर्षको कूटनैतिक सम्बन्ध एकदमै इम्पोर्टेन्ट भनेर सोचेको छौँ हामीहरूले। यसलाई चाहिँ अझ जनस्तरमा पनि अझ एक्सचेन्जको रूपमा र जापानिज कल्चरलाई नेपालमा चाहिँ म्याक्सिमम् रूपमा चाहिँ इन्ट्रोडक्सन गरौँ भन्ने उद्देश्यले हामीले यो आयोजना गर्नु गइरहेको छौँ होइन। त्यसले गर्दाखेरि यहाँहरूको रेडियो, पत्र पत्रिका, टेलिभिजन मार्फत सक्दो नेपाली जनताहरूलाई सुसूचित गरेर चाहिँ यो कार्यक्रममा आउनको लागि आह्वान गर्न चाहन्छु। र यो कार्यक्रममा हामीहरूले सकेसम्म धेरै नेपालीहरू र जापानिजहरूको चाहिँ सहभागी होस् भन्ने हिसाबले फेसबुकदेखि लिएर अरू अरू माध्यमलाई पनि म्याक्सिमम् चाहिँ युटिलाइज गरेर इन्भाइटेसन पठाउन लागिरहेको छौँ, पठाउँछौँ। र यहाँहरूको पत्रिकाहरूको पनि टेलिभिजनको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका हुन्छ, हामीले गरेको छौँ। र योदेखि बाहेक हामीहरूले नेपाली गभर्मेन्ट स्तरदेखि लिएर बिजनेसम्यानहरूको चाहिँ हाई लेभलको मान्छेहरूलाई, त्यस्तै गरी जापानिज एम्बेसीको हाई लेभलको मान्छेहरूलाई, त्यस्तै अरू विदेशी कूटनीतिक सङ्घ संस्थाहरूको उच्च स्तरको महानुभावहरूलाई हामीले इन्भाइटेसन गर्दैछौँ। र यहाँहरूको पनि उपस्थिति एकदम गौरवमय हुनेछ भन्ने हामीले आशा राखेको छौँ। र यो बिहानको ओपनिङ चाहिँ हामीले बिहान 26 नोभेम्बर तदनुसार सायद यो 11 गते होइन, 11 गते पर्छ, बिहान 9:30 बजे सार्प ओपनिङ सेरेमनी हुँदैछ। त्यसले गर्दा यहाँहरूको उपस्थिति एकदमै हामीहरूले अपेक्षा राखेको छौँ। र त्यसको लागि हामीहरूले यहाँहरूलाई विशेष खालको स्पेसल यो इन्भाइटेसन हामीहरूले चाहिँ अहिले हामी यहाँहरूलाई बाँड्छौँ होइन। र यो आउँदाखेरि यहाँहरूले चाहिँ यो स्पेसल इन्भाइटेसन चाहिँ लिएर आइदिनु हुन अनुरोध गर्दछु। र यो इन्भाइटेसन सँगसँगै हामीले अरू चाहिँ एक्स्ट्रा माइलेजको कुराहरू पनि हामीले सोचिरहेको छौँ, त्यति बेला यहाँहरूलाई अवगत गराउने नै छौँ। र हाम्रो उहाँले अहिले डिस्ट्रिब्युट गर्नुहुनेछ यसलाई।